जम्मा 3 जना मान्छेलाई थाहा हुन्छ यो देशमा तपाईँको अर्थमन्त्री करका दरमा। एउटा अर्थमन्त्री, यदि चाह्यो भने अर्थ सचिव, यदि चाहेपछि राजस्व सचिव, यदि अर्थमन्त्रीले अनुमति दिनुभयो भने कसरी सूचना लिक भयो? यो ठुलो अपराध हो र सुशासनको आँटमा बनेको सरकार हो यो। यो सरकार र अहिले सरकारको जुन 182 सिट आएको छ, 181 82, तपाईँ हामीले कुनै काम गरेर आएको होइन, जनता वाक्क भएर सुशासन हुन्छ भनेर आएका हुन्। अहिले कुशासनको बाटोतिर नलाग्नुहोस्, म तपाईँलाई अपिल गर्न चाहन्छु। सत्तापक्षका माननीयज्यूलाई सभामुख मार्फत भन्न चाहन्छु, म अलिकति पुरानो हो तपाईँहरूभन्दा, एक वर्ष एक कार्यकाल। पहिला पनि यस्तै हुन्थ्यो, सरकारका मन्त्रीले गलत गर्थे, आफै छानबिन समिति बनाउँथे र आफैलाई आफै निर्दोष साबित गर्थे, अनि बिचरा संसदमा ताली पट्काउँथे, जनता वाक्क भएर भदौ 23-24 भयो। तपाईँहरूलाई ध्यानमा राख्नुहोस्, देशका बहालवाला मन्त्री र देशको अर्थमन्त्रीमाथि छानबिन अर्थ मन्त्रालय होइन, संसदीय छानबिन समिति चाहिन्छ, त्यसबाट छानबिन गर्नुपर्छ हामीले, किनभने यो सामान्य कुरा होइन।
है। अस्ति हाम्रो ज्ञानेन्द्रजीलाई चाहिँ हैन एकजना व्यक्तिले चाहिँ उपदेश दिइराख्नु भएको थियो कि तपाईँ चाहिँ साइडमा बसेको मान्छेबाट अलिकति टाढा बस्नुहोस्, न त भने तपाईँको राजनीति पनि त्यस्तै हुन्छ भनेर नि, तर तपाईँले त्यो कुरा सुन्नु भएन जस्तो छ हैन। हामी रासपाको समर्थन भए पनि हैन, तर जुन बेला तपाईँले चाहिँ जुम्लामा चाहिँ चुनाव लडिरहनु भएको थियो हैन, त्यतिखेर चाहिँ हामीले तपाईँकै लागि भोट अपिल गरेको थियौँ हैन, किनकि तपाईँ राम्रो हुनुहुन्छ भनेर। जुनसुकै मान्छे जुनसुकै पार्टीबाट आओस्, राम्रो मान्छे चाहिँ संसद भवनभित्र आउनुपर्छ भनेर आवाज उठाएको थियौँ हैन। अहिले तपाईँलाई हेर्दाखेरि हैन सरकारको कामको हरेक कुराको विरोध गर्ने तपाईँहरू हैन, मिडियामा जे आयो त्यही कुरामा पत्याएर सधैँ सबैले राजीनामा दिनुपर्ने हो र? मिडियाले जे लेखिदियो त्यो कुरा पत्याएर राजीनामा दिनुपर्ने हो र भनेको के? आधिकारिक रूपमा आउनु पर्यो नि त, पुष्टि हुनु पर्यो नि त हैन। मिडियाले त अब यो रासपालाई चाहिँ गिराउनको लागि र रासपालाई सकाउनको लागि, देश नबनाउनको लागि त यो 12 भाइ मिडिया त सलबलाइरहेछन्, त्यसमा तपाईँ पनि थपिने हो र भनेको के? तपाईँले त बुझ्नुपर्छ त मिडियालाई हैन, मिडिया कस्ता छन्, मिडियाले के बोलिरहेछन् भनेर बुझ्नुपर्छ नि त हैन। अनि तपाईँहरूको गतिविधि जनताले हेरिरहेछन् के, बुझ्नुभयो नि? सरकारलाई काम गर्न नदिएको, सरकारलाई दुःख दिएको र जनताको मुद्दा नबोलिकन दिनरात संसद भवन अवरोध गरेको देखिरहेछ। तपाईँ जस्तो एउटा बुझ्ने मान्छेले त यस्तो गर्नुहुन्छ भने अबुझ एमालेका मान्छेहरूलाई, माटेका मान्छेहरूलाई सम्झाउन सकिन्छ, जसलाई चाहिँ बुझाउनै सकिँदैन, जसले यो के अरे परिवर्तनलाई स्वीकार्नै सकेको छैन, अनि त्यस्तालाई बुझाउन सकिन्छ त? तपाईँबाट हामीले यो आश गरेको थिएनौँ। हेर्नुहोस् ज्ञानेन्द्र शाहीजी, हजुर धेरै राम्रो मान्छे हुनुहुन्छ र तपाईँ के अरे यो समाजको लागि, यो देशको लागि चाहिने मान्छे हो। त्यही भएर आफ्नो दिमागको बिर्को चाँडै खोल्नुहोस् र यो पत्रिकामा आएका चाहिँदा नचाहिँदा कुराहरूको पछि लाएर चाहिँ आफ्नो राजनीति भविष्य नबिगार्नुहोस् है।
करका दर हेरफेरको सूचना चुहाउने अर्थमन्त्रीमाथि राजद्रोहको मुद्दा लगाउनु पर्छ भनेर भन्दैछन्। अनि ज्ञानेन्द्र शाही अर्थमन्त्री डेफिनेटली हाम्रो स्वर्णिम अग्ले सर हुनुहुन्छ। अनि यो भन्न खोजेको चाहिँ के हो त? कस्तो यो भन्न खोजेको के हो? स्वर्णिम सर के भयो यहाँनिर? कसरी थाहा हुन्छ अरूलाई, कसरी कर्मचारीहरूलाई थाहा हुन्छ भन्दैछ। ल अब पुरै, ल अब राजद्रोहको मुद्दा भनेको त सानो कुरा हो त। अनि मैले त कुरो बुझिनँ त। अनि राजद्रोहको मुद्दा चलाउनु पर्छ अर्थमन्त्रीमाथि भनेर त ज्ञानेन्द्र शाहीले सदनमा माग राख्दै हुनुहुन्छ। अब हामीले भन्दाखेरि यहाँ हुने होइन। अब यी यसरी आवाज उठाउने भनेका सदनभित्र भएका तिनै सांसदहरूले हो। यस्तै आवाज उठाउनलाई नै पठाएको त्यहाँभित्र, आफ्नो ठाउँको आवाज उठाउन, मुद्दा उठाउन, सरकारबाट केही गलत भइरहेको छ भने मुद्दा उठाउनलाई, नाटक नौटङ्की देखाउनलाई चाहिँ फ्याट्टै होइन। म यसलाई नाटक नौटङ्की भन्दिनँ, चाहिने कुरामा मुद्दा उठाउने हो। आफ्ना ठाउँका जनतालाई के भनेर जिताएर पठाएको छ, के कुरामा पिछडिएको छ, स्वास्थ्य, शिक्षा, बाटो घाटो सबै थोक ल्याउनुपर्छ। अनि अब यी ज्ञानेन्द्र शाहीले भन्न खोजेको चाहिँ के त? यो भनेको के हो? यो नयाँ मुद्दा आएको हो यो? लु स्वर्णिम सर, अब हस्त वरिष्ठ हजुर हुनुहुन्छ, पढ्ने जति पढ्नु भइरहेछ। ज्ञानेन्द्र शाहीले के भन्न खोज्नु भयो हो? यो सानोतिनो कुरा होइन के, यो जोक चाहिँ बिल्कुलै होइन। राजद्रोहको मुद्दा लाउनुपर्छ भनेर माग राख्नु भइरहेछ भनेपछि यो के हो? अर्थमन्त्री हाम्रो स्वर्णिम सरले चाहिँ यसको एन्सर दिएको राम्रो हो है। तपाईँलाई सदनभित्र कसैले यसरी औँला उठाउँछ भने तपाईँले त अनि जवाफ त दिनुपर्छ नि, जवाफदेही त हुनुपर्छ नि अर्थमन्त्री सर, स्वर्णिम सर। लु आइस्यो, ल जवाफ दिइस्यो है। म त जान्दिनँ, मैले यत्रो पढाएको छैन, यो के हो। अब ज्ञानेन्द्र शाहीले पढ्नु भएकै छ, कहिलेकाहीँ यसो केही नचाहिने बोल्नु भयो भने मात्रै, नभए प्रायः ज्ञानेन्द्र शाही चाहिने कुरामै पर्छन्, मुद्दा उठाइराखेका हुन्छन् जायज कुराका। तिनीहरूकी बौलास त यसरी बोकेर बस्नेमा यी पर्दैनन्। लु स्वर्णिम सर, यो भन्न खोजेको के हो? हजुरले जवाफ दिनुपर्छ है। हामी चाहिँ तपाईँको उत्तरको प्रतीक्षामा छौँ।
गर्दैनन् भनेर तपाईँहरूलाई दिएको होइन भोट। तिमीहरू न संसद भवन चलेन भनेर फेसबुकमा रोइलो नगर के, तिमीहरूको संसद भवनको नाङ्गो नाच जनताले देखेका छन्, बुझ्यौ नि? दिनरात संसद भवन चलेन भन्ने, अनि जब संसद भवन चलेपछि ठिङ्ग हर्केको साइडमा उभिएर बस्ने, अनि त्यसपछि कसरी हुन्छ त संसद भवन? अनि आयो फेसबुकमा स्ट्याटस हाल्यो, संसद भवन चल्न दिएन, जनताको मुद्दा बोल्न दिएन। तिमीहरूलाई संसद भवन खुल्दाखेरि जनताको मुद्दा बोल्नलाई कसले रोकेको थियो? हँ? डिपी अर्यालजीले सयचोटिसम्म जनताको मुद्दा उठाउनुहोस्, जनताको मुद्दा उठाउनुहोस्, यताको कुरा नि गर्दै गरौँला, यो चाहिँ संसद भवनलाई चल्न दिनुहोस् भनेर सयचोटि रिक्वेस्ट गर्दाखेरि तिमीहरू चाहिँ ठिङ्ग उभिएर माइक चलाएर हामी चल्नै दिन्नौँ, प्रधानमन्त्री चाहियो कि चाहियो, तिमीहरूलाई काम चाहिएको छैन, प्रधानमन्त्री चाहियो कि चाहियो, बालेन चाहियो कि चाहियो भने अनि फेसबुकमा खोक्रा खोक्रा जनताको मुद्दा बोल्न दिएन भने लाज शरम लाग्दैन तिमीहरूलाई? हँ? अलिकति पनि लाज शरम लाग्दैन? हामीले सत्ता पक्षलाई दुई तिहाईको सरकार किन दिएको? यिनीहरूले काम गर्न दिँदैन, यिनीहरूलाई पेलेर लैजानु भनेर दिएको। कि त यिनीहरूलाई पेलेर लैजानु, कि त यिनीहरूले जे जे भन्छन् त्यही त्यही मान्दै जानुहोस् है, कि त जनताको काम गर्नुहोस्, कि त यिनीहरूको विरोधमा आफू पनि विरोध गर्नलाई चाहिँ लागि पर्नुहोस्, अनि जनताको मुद्दा भाडमा जाओस्, देश भाडमा जाओस्। नत्र भने तपाईँलाई दुई तिहाईको सरकार दिएछ, पेलेर सरकार चलाउनुहोस् कि। यिनीहरू उभिरहेछन्, यिनीहरू हल्ला गरिरहेछन्, यिनीहरू बौलाइरहेछन्, हल्ला गर्छन्, बौलाउँछन्, छोड्छन्, कुर्सी भाँच्छन्, मुढा भाँच्छन्, अब जे जे भाँच्न मन लाग्छ भाँच्छन्। जसले भाँचे तिनीहरूलाई कारवाही गरेर बाहिर पठाइदिनु, नभाँच्ने उभिएर बसिरहेछन्, उभिएर बसिरहन दिनु। दुई तिहाईको सरकार के गर्न दिएको? यो चर्तीको लाएर यो नाटक हेर्नलाई दिएको तपाईँहरूलाई दुई तिहाईको सरकार? यिनीहरूले त गर्दैनन् भनेर तपाईँहरूलाई दिएको होइन भोट।
रासोपाले बोलाएको सर्वदलीय बैठकमा मटन काजी, प्रचण्ड जङ्गली अनि जेनजीको हत्यारा खड्गप्रसाद ओली गएनछन्। यिनीहरू किन नगएका हुन्? यिनीहरू म जस्तो ठुलो कोही छैन भनेर होइन। रवि लामिछाने माथि गरेको अन्याय, त्यो अत्याचार र अन्याय नि हामीले यसरी गऱ्यौँ। अब रवि लामिछानेलाई कुन मुख देखाउन जाने, उसको आँखामा आँखा जुधाएर कसरी हेर्न सकिन्छ भनेर त्यो चाहिँ नि डरले नगएको। किनभने यिनीहरूले रवि लामिछानेलाई यिनीहरूले कहाँसम्म गरेका थिए। यिनीहरू त देशको लागि र जनताको लागि काम गर्ने मान्छे होइनन्। यिनीहरूले जति नै समय दिनुहोस्, काङ्ग्रेस, एमाले, माओवादी यी देशमा काम गर्ने मान्छे यिनीहरू होइनन्। यिनीहरूले समय बेच्छ नि पाएका हुन्। यी अपराध गर्न र लुट्न मात्रै लाएर अहिले नेपालको व्यथिति नि यो 5 वर्षमा व्यथिति अन्तजो हुँदैन। हर कुनै ठाउँमा चोरी चपाटी मात्रै छ, भ्रष्टाचार मात्रै छ। अब रवि लामिछानेसित टक्कर लिन त यिनीहरूको औकातै छैन। जब यिनीहरू काङ्ग्रेस एमालेको सरकार हुँदाखेरि रवि लामिछानेलाई मार्ने कताड भनेर यिनीहरूले बडा मदन भण्डारी बनाउनु खोजेका हुन्, सकेनन्। किनभने रवि लामिछानेले गलत काम गरेका थिएनन्, राष्ट्रप्रति घात गरेका थिएनन् रवि लामिछानेले। त्यस कारणले गर्दाखेरि नि उनलाई भगवान्ले बचाएको। यो काङ्ग्रेस र एमाले रवि लामिछानेलाई मदन भण्डारी, दोस्रो मदन भण्डारी बनाउन बडा कोसिस गरेको, सकेनन्। किनभने भगवानको चाहिँ नि घरमा देर है भाइ अन्धेर नहीं है, ठिक है न। भगवान बाट अँध्यारो धेरै दिन टेक्दैन क्या, अलिकति समय लाग्छ। तर यो जिन्दगीमा गरेको, यो जुनीमा गरेको मन मानव चोलाको चाहिँ नि यो लाइफ छ नि, पाप र धर्म, स्वर्ग र नर्क भनेको यही पृथ्वीमै हुन्छ। तपाईँको घर परिवारमा अनिष्ट भएको छ भने तपाईँले गरेको पापले चाहिँ नि तपाईँको घरमा अनिष्ट हो, मेरो घरमा नि अनिष्ट भएको छ भने पापले भएको भनेर हामीले मान्नुपर्छ, परिवारमा गर्दै आएको पापले होइन। हामीलाई राम्रो छ भने हामीले धर्मै गरेका रहेछौँ भगवान् भनेर भगवान्सित खुसी हुनुपर्छ।